रोमान्टिक फिल्मलाई पनि हैन 5 करोड 6 करोड बजेट भनेर आउँछ हैन। त्यो हिसाबले बलिदान त मेरो विचारमा 10-15 करोडै होला।
दर्शकवृन्द, एक्सन सुपरस्टार विराज भट्टका छोरा नव एक्सन स्टार समीर भट्ट अभिनीत नयाँ चलचित्र बलिदानको टिजर, प्री टिजर त तपाईहरुले हेरिसक्नुभयो होला। दर्शक, कुनै बेला विराज भट्टको विरोध गरेर, समीर भट्टको विरोध गरेर नथाकेका जयकिशन बस्नेत यतिखेर सन्तोष सेनद्वारा निर्मित चलचित्र बलिदानको तारिफ गरेर थाकेका छैनन्। दर्शकवृन्द, समीर भट्टद्वारा अभिनीत चलचित्र बलिदानको प्री टिजरले यतिखेर नेपाल नभई भारतमा पनि हंगामा मचाइरहेको छ दर्शकवृन्द, किनकि सन्तोष सेन ती पात्र हुन् जसले प्रेम गीत 3लाई पहिलो पटक हिन्दी भाषामा डब गरेर भारतका सिनेमा घरहरूमा रिलिज गर्न सफल भएका थिए। एक्सनै एक्सनले भरिएको यो दृश्यमा देख्न सकिन्छ समीर भट्टले निकै राम्रो काम गरेका छन्। विराज भट्ट लेख्छन्, जन्मदिनको धेरै धेरै शुभकामना छ छोरा, आमाको पीर यो देशको शिर कहिले झुक्न नदिने सपुत हुँ म। बलिदान चलचित्रको तर्फबाट दर्शकहरूको लागि समीरको जन्मदिन विशेषमा यो पहिलो उपहार, यो ज्यान बलिदान, जय नेपाल जय नेपाली सिनेमा भनेर विराज भट्टले यसरी समीर भट्टको बर्थडेको दिन जुन बलिदान चलचित्रको प्री टिजर रिलिज भएको छ, यसले नै दशैंमा लाग्ने भनेका अन्य चलचित्रहरूको दिमाग खराब गरिसकेको छ। किनकि 12 गाउँले जसरी पोहोरको दशैंमा छक्का पन्जा 5 र ज्वाइँ साहेबको दिमाग खराब बनाएको थियो, त्यसैगरी यसपालि फेरि दशैंमा नै बलिदान लाग्नेछ, जो समीर भट्टद्वारा अभिनीत छ। एक्सन र ड्रामाले भरिपूर्ण चलचित्र, त्यसमा निकै लगानी पनि भएको भनेर अगाडि नै जयकिशन बस्नेतले पनि तपाईहरुलाई जानकारी गराइसक्नु भएको छ। पोहोर यसरी 12 गाउँको बुकिङ यति धेरै धुमधडका रूपमा भएको थियो भने हलहरूमा समीर र विराज भट्ट पुग्दा खचाखच दर्शकहरूले समीर भट्ट र विराज भट्टलाई स्वागत गर्दथे। के यो वर्ष 12 गाउँलाई पनि जित्छ होला त? सुनौ जयकिशन बस्नेतका कुरा।
समीरले त आगो लगाइसक्यो, अब खाने नै समीरले हो।
दर्शकवृन्द, सन्तोष सेनले निकै ठुलो क्यानभासमा चलचित्र निर्माण गर्ने निर्माताका रूपमा उनी पर्दछन्। उनले चलचित्र 12 गाउँलाई पनि ज्यान दिएरै सपोर्ट गरेका थिए। यो 12 गाउँमा जसरी दर्शकहरू उर्लिएका थिए, जसरी 12 गाउँ एक्सनको एउटा कमब्याक गरेको थियो 12 गाउँले, त्यो हेर्दाखेरि सम्पूर्ण पहिला एक्सन फिल्म खेल्ने सम्पूर्ण व्यक्तिहरूलाई नै त्यसले उत्साहित बनाएको। केही अन्तर्वार्तामा खलनायकको पात्र निर्वाह गरिरहेका व्यक्ति, नेपाली खलनायकका रूपमा पहिचान बनाइरहेका व्यक्ति मुकुन्द थापाले पनि आफ्नो भनाइराखेका थिए कि 12 गाउँले चर्चा कमाएपछि, 12 गाउँले पैसा कमाएपछि, 12 गाउँले एउटा हाइट बनाइसके पछाडि मुकुन्द थापालाई पनि एक्सन चलचित्रको लागि फोन निकै नै जाने गरेको थियो। त्यसैगरी मोडल तथा कोरियोग्राफर सुनिल छेत्री यतिखेर बलिदानले गर्दा बिजी थिए भनेर पनि अन्तर्वार्ता दिइरहेका थिए, किनकि सुनिल छेत्रीले 12 गाउँमा पनि समीर भट्टसँग नै काम गरेका थिए भने बलिदानमा पनि समीर भट्टसँगै काम गरेका छन्। उनी भन्छन् समीर भट्टले अबको नेपाली इन्डस्ट्री बोकेर हिँड्छन्, किनकि समीर भट्टमा त्यो क्यापासिटी छ। समीर भट्टले जसरी एक्सन, डान्स र एक्टिङ तिनवटै पाटालाई स्ट्रङ बनाएर अगाडि बढिरहेका छन्, तिनवटै पाटा उनको स्ट्रङ रहेको छ। नेपाली सिने जगतमा यतिखेर रहेका नायकहरूमा त्यो अभावै देखिन्छ, कमै देखिन्छ र तिनवटै पार्ट स्ट्रङ भएर एक्सन चलचित्रलाई दिन सक्ने उनीमा खुबी धेरै रहेको सुनिल छेत्रीले बताएका छन्। र चलचित्र बलिदान कस्तो बनेको छ होला भन्ने सबैलाई क्युरिसिटी त छ नै, एउटा एक्सनको रूपमा यहाँ देख्न सकिन्छ र देशको, राज्यको, नेपालको जुन सीमा रक्षा गर्ने नेपाल आमाका सपुतहरूको विषयमा पनि यो चलचित्र बनेको हुन सक्ने आकलन गर्न सकिन्छ, किनकि देशका कुराहरू धेरै नै अटाइएको छ, नेपाल आमाका कुराहरू अटाइएको छ। जसरी प्रेमगीत 3लाई पनि एक्सनकै रूपमा अगाडि बढाएका थिए सन्तोष सेनले। र अन्तर्वार्ताहरू दिने क्रममा कलाकारहरू चिप्लिने क्रम पनि कम भने छैन। नेपालमा अन्तर्वार्ता दिने क्रममा सुरक्षा पन्त चिप्लिन र उनी अभिनीत चलचित्र खेल खतम भएको छ, किनकि खेल चलचित्र जसरी चल्न पर्ने थियो त्यसरी चल्न सकेन र राजावादीको विरोध गर्ने हुँदा उनी नराम्रोसँग पछारिन्। त्यसैगरी केपी शर्मा ओलीको सपोर्ट गर्ने हुँदा प्रकाश सपुतको बसन्त चलचित्र पनि नमज्जाले पछारियो। तर सारङ्गी भन्ने चलचित्रको खासै चर्चा परिचर्चा थिएन, तर सारङ्गी चलचित्रले नेपालको बक्स अफिसमा छुट्टै रेकर्ड नै कायम गरेको छ। सारङ्गी चलेको देखेर हौसिएर प्रकाश सपुतले बसन्त भन्ने चलचित्र बनाएका थिए र बसन्त चलचित्र फ्लप भएको भनेर थुप्रैले यतिखेर आकलन काटिरहेका छन्। र सुरक्षा पन्त जसरी पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहलाई विरोध गर्ने हुँदा जसरी पछारिन्, पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहले सुरक्षा पन्त र केपी शर्मा ओलीलाई पनि मुतोड जवाफ दिएका छन् आफ्नो ट्विटर एकाउन्ट मार्फत। र जसरी जयकिशन बस्नेतले यतिखेर समीर भट्टको तारिफ गरिरहेका छन् नि दर्शकवृन्द, यो तारिफ देखेर तपाईँ अचम्मित हुनुभयो होला, किनकि गत वर्ष विराज भट्ट र समीर भट्टको विरोध गरेर नथाकेका व्यक्ति जयकिशन बस्नेत यसपालि किन तारिफ गरिरहेका छन् र यो दसैँमा किन दीपक राज गिरी सुनसान छन्, दीपक राज गिरी कस्तो प्रोजेक्टमा काम गर्दैछन्, नयाँ फर्दर चलचित्रको बारेमा दीपक राज गिरीले कुनै पनि एनाउन्स गरेका छैनन्, किनकि दसैँमा त उनले आफ्नो चलचित्र लगाउँथे प्रायःजसो। पोहोर पनि बाह्र गाउँसँग छक्का पन्जा लगाए, छक्का पन्जा एक नम्बर चलचित्र हुन नसके पनि छक्का पन्जाले पनि राम्रै चलचित्रबाट राम्रै आम्दानी गरेको थियो। त्यसै गरी पिताम्बर भन्ने एक्सन चलचित्र पनि आएको थियो, तर पिताम्बरले भने जस्तो राम्रो कमाई भने गर्न सकेनन्। र जसरी बलिदानमा थुप्रै कलाकारहरू समावेश गरिएको छ, यसमा ऋचा शर्मा, सौगात मल्ल लगायतका कलाकारहरूको पनि त्यसमा सहभागिता छ। र सारङ्गीको कमाई जुन छ 49 करोड भन्ने गरिन्छ, 49 करोड सारङ्गीको कमाईलाई पनि के बलिदानले जित्छ होला त? धेरै व्यक्तिहरूले आकलन गरिरहेका छन् बलिदानले 100 करोड ग्रस कलेक्सन नगाउँछ भनेर, किनकि बलिदान नेपालमा मात्र होइन भारतमा हिन्दीमा डब भएर पनि लाग्दै गर्दछ। साउथ इन्डियन चलचित्रको जस्तै एउटा भाइब्स क्रिएट गरेर इन्डियामा पनि के बलिदानले हङ्गामा मचाउन सक्छ होला त दर्शकवृन्द? के पुष्पा 2 जसरी इन्डियामा एउटा टप कमाउने चलचित्रको रूपमा नाम राख्न सफल भयो, त्यसै गरी के बलिदानले नेपालको तर्फबाट सबैभन्दा धेरै कमाउने 100 करोड कमाउने चलचित्र बन्छ होला त? के सन्तोष सेनले भनेको जस्तै बलिदान चलचित्रमा समीर भट्टले खतरा एक्सन देखाएका होलान्? समीर भट्टले खतरा एक्सन देखाउँछन् भन्ने कुरा बाह्र गाउँबाट नै तपाईँ हामी आम तमाम दर्शक वृन्दहरूलाई थाहा छँदैछ। तर अब बलिदान चलचित्रको स्टोरी लाइन र दर्शकको मन छुन सक्छ कि सक्दैन भन्नेमा पनि भर पर्छ, किनकि बाह्र गाउँ प्रचार प्रसारमा भन्दा पनि माउथ टु माउथ पब्लिसिटीले गर्दा धेरै बाह्र गाउँ हेर्नका लागि दर्शकहरू हलसम्म पुगेर बाह्र गाउँले त्यही किसिमको चर्चा परिचर्चा कमाउन सफल भयो। हजुर दर्शकवृन्द, यस्तै यस्तै समाचारहरू हेर्नका लागि अनलाइन चौतारीलाई सब्सक्राइब गर्न र बेल आइकन दबाउन नबिर्सिनुहोला।